देऊ गुलाब गमला सोचिरहेछु, पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। देऊ गुलाब गमला सोचिरहेछु, पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। नजिक नजिक यसरी नजिक आए भने, नजिक नजिक यसरी नजिक आए भने दूरी पनि नरहला सोचिरहेछु। पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। छमछम बज्ने तिम्रो चुरा पाउजूसँग, छमछम बज्ने तिम्रो चुरा पाउजूसँग हार्ला सरगम तबला सोचिरहेछु। पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। सपनामा आई झस्काई जानेलाई, सपनामा आई झस्काई जानेलाई कसरी लिउँ बदला सोचिरहेछु। पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। गजलकार हो आवेशमा गरिहाले पनि, गजलकार हो आवेशमा गरिहाले पनि लेख्ला दुई चार मतला सोचिरहेछु। देऊ गुलाब गमला सोचिरहेछु। पक्कै भन्लिन् चर्ती कला सोचिरहेछु। हाल आन्ध्र प्रदेश दक्षिण भारतमा रहनुभएका खाँदबारी 2 सङ्खुवा सभाका श्रोता सुरज सोडारी अज्ञातले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो। यी व्यक्ति आफूलाई साह्रै अभागी सम्झिन्थे। यिनको घर सानो रित्तो थियो, जहाँ मुसाले गुण बनाएको थियो, माकुराले जालो हालेको थियो, जसका कारण उनको घरमा कोही आउन समेत खोज्दैनथे। उनलाई लाग्यो उनको गरिबी र भाग्य नै यो सबैको कारण हो। एक दिन यी व्यक्तिको भेट एक जादुगरसित भयो। उनले जादुगर सामु आफ्नो गरिबी र दुखी जीवनको बारेमा गुनासो पोखे। यी व्यक्तिप्रति दया जागेपछि जादुगरले एउटा सुन्दर कलश उनको हातमा राखिदिए र भने, यो कलशले तिमीलाई गरिबीबाट बचाउनेछ। यी व्यक्तिले सुरुमा कलशलाई बेचेर आएको पैसाले रक्सी खाने सोच बनाए। पछि कलशको सुन्दरताले मोह जगायो। घर लगेर टेबलमा राखे। त्यसमा फूल राखे राम्रो देखिन्थ्यो कि उनले फूल ल्याएर कलशमा राखे। कलश झनै सुन्दर देखियो। यति राम्रो कलश छेउैमा माकुरोको जालो, अह राम्रो देखिएन। उनले माकुरोको जालो, साङ्ला, मुसाको गुण, धुलो मैलो सबै सफा गरे। भुइँ भित्ता सबै चिटिक्क पारे। हेर्दा हेर्दै उनी स्वयंलाई घर त सुन्दर र आरामदायी लाग्न थाल्यो। त्यसपछि उनको आनी बानीमै परिवर्तन आयो। एकदमै मेहनती भए। घरमा पाहुना छरछिमेकीको आवत जावत हुन थाल्यो। अब पहिलो जस्तो मनमा कुरा खेलाएर बस्ने फुर्सद पनि हुन छोड्यो। वास्तवमा कलशमा कुनै जादु थिएन, कलश मात्रै कलश थियो। नमस्कार। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको 122औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छौं। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि।
मलाई खोलाहरू मनपर्छ जहाँ म डुब्न सकूँ।
मलाई बादलहरू मनपर्छ, जहाँ म उड्न सकूँ। चराहरू सँग म धेरै माया गर्छु तिमीलाई सोचेर आँखा रुन्छ कहिलेकाहीँ। म धेरै माया गर्छु तिमीलाई सोचेर आँखा रुन्छ कहिलेकाहीँ। आऊ भुलेर तिम्रो संसार त्यो केही छिन कुरा गरौँ मायाको। अब छोड नरोक तिम्रा पाइलाहरू, बरु बुझ भावना यो मनको। मलाई झरनाहरू मनपर्छ, जहाँ म भिज्न सकूँ। बाँधी तिम्रो अङ्गालोसँग मलाई इन्द्रेणीहरू मनपर्छ, जहाँ म झर्न सकूँ। हाम्रो मायाको रङ्ग।
घाउ काफी, पीडा काफी, पीर काफी छ। चोटको भारी बोक्ने मेरो शिर काफी छ। घाउ काफी, पीडा काफी, पीर काफी छ। चोटको भारी बोक्ने मेरो शिर काफी छ। पानी बिना माछा जस्तै तडपी मर्ने म, पानी बिना माछा जस्तै तडपी मर्ने म, किन जाल थाप्नु पर्यो झिर काफी छ। चोटको भारी बोक्ने मेरो शिर काफी छ। चाह छैन गाडी महल बाक्लो बस्तीको, चाह छैन गाडी महल बाक्लो बस्तीको, एक्लो घर गाउँ पाखा भिर काफी छ। चोटको भारी बोक्ने मेरो शिर काफी छ। भोकको पेट प्यासी आत्मा मिठो पर्दैन, भोकको पेट प्यासी आत्मा मिठो पर्दैन, छाक टार्न ढिँडो आटो खीर काफी छ। चोटको भारी बोक्ने मेरो शिर काफी छ।
छैन आश हिरा मोती धन सम्पत्ति, छैन आश हिरा मोती धन सम्पत्ति, स्वस्थ जिउ सुख शान्ति चिर काफी छ। घाउ काफी पीडा काफी पीर काफी छ, चोटको भारी बोक्ने मेरो शिर काफी छ। हाल मकाउमा रहनुभएका भानुमती 7 हटिया तनहुँका श्रोता श्याम श्रेष्ठले हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो।
सातै रङ्ग अधुरो अधुरो सुर बिनाको धुन, अधुरो चाहना मनको मन भित्रै अधुरो अधुरो रङ्गको अन्त्य मधुरो। कहिले काहीँ त यस्तो लाग्छ तिमी बिना अब साँच्चै पनि रुक्छ कि तिमी बिना अब। अझै अरू अब के भन्नु तिमीलाई मेरो चाहना, सधैँ नै साथ रहने मेरा मनका भावना।
कोही खान्छन् ठक्कर बिहे गरेपछि, कोही कमाए डलर बिहे गरेपछि। कोही खान्छन् ठक्कर बिहे गरेपछि, कोही कमाए डलर बिहे गरेपछि। इष्टमित्रदेखि बा आमासम्ममा, इष्टमित्रदेखि बा आमासम्ममा पर्छ केही असर बिहे गरेपछि। कोही कमाए डलर बिहे गरेपछि। गर्व गर्थे बाउले छोरो विदेशिँदा, गर्व गर्थे बाउले छोरो विदेशिँदा पठाएछ खबर बिहे गरेपछि। कोही कमाए डलर बिहे गरेपछि। स्वतन्त्र थियौ परे जब बाध्यतामा, स्वतन्त्र थियौ परे जब बाध्यतामा छिर्नुपर्छ सहर बिहे गरेपछि। कोही कमाए डलर बिहे गरेपछि। प्रिय भन्थ्यौ बिस्तारै चिन्दिन भनौली, प्रिय भन्थ्यौ बिस्तारै चिन्दिन भनौली, तिम्रो पनि के भर बिहे गरेपछि। कोही खान्छन् ठक्कर बिहे गरेपछि, कोही कमाए डलर बिहे गरेपछि। अर्जुन चौपारी 4 स्याङ्जा घर भई हाल मरुभूमिको छातीबाट लेख्नु भएको छ। श्रोता रमेश अर्याल स्याङ्जाली रमेशको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। जति बेला सृष्टिकर्ताले मानिसको सिर्जना गरे, बोलीचालीका लागि सोच र शब्दहरू दिए, पहाडको फेदमा मलिलो जमिन दिए, दीर्घायु दिए र अब यी मानिसले आफ्नो विकासको बाटो कसरी लिन्छन् भनी निरीक्षण गर्न थाले। समय बित्दै गयो, तर सृष्टिकर्ताले खासै विकास देखेनन्। मानिसहरू त्यस उपत्यकाबाट निस्केर बाहिर जाने चेष्टै गरेनन्, पहाड चढेनन्। तिनका आँखाले न त आकाशतिर हेर्यो न त एक अर्काको मनतिर। तिनीहरू त्यत्तिकै बुढा हुँदै गए। सृष्टिकर्तालाई यसले अचम्मित र चिन्तित दुवै बनायो। उनी यात्री बनेर त्यस गाउँमा पुगे। उनले मानिसहरूलाई यहाँ बाहिर पनि जीवन छ, बाहिर जाने, खोज गर्ने, बुझ्ने कुरा सिकाउने प्रयास गरे। के म तपाईहरूलाई घुमाउन लैजान सक्छु? बाहिरी नयाँ कुरा देख्न पाउनुहुनेछ, उनले सोधे। ढिलो भयो, हामी बुढो भइसक्यौं, गाउँका मानिसहरूले जवाफ दिए। उसो भए यही पहाडको टुप्पोसम्म जाउँ, सजिलै हेर्न सकिन्छ चारैतिर। नाइ, ढिलो भइसक्यो, फेरि हामीसँग तागत पनि छैन। ल आकाशतिर हेर्नुहोस्, म तपाईलाई स्वर्गका राजाको कथा बताउँछु। भो, ढिलो भइसक्यो, यो बुढो दिमागले फेरि केही बुझ्दा पनि बुझ्दैन। सृष्टिकर्ता दुखी भए। अन्तिम प्रयास गर्दै भने, ल उसो भए गीत गाउँ, नाचौँ। भो, भइगो, यो गाउने नाच्ने उमेर कहाँ छ र अब? यति भनेर मानिसहरू आआफ्नो वासस्थानमा पसे। सृष्टिकर्ता चिच्याए, रोक्नुस्, जीवन निरन्तर र असीम छ, कुनै पनि कुराका लागि ढिलो भएको छैन। तर कसैले पनि सृष्टिकर्तालाई फर्केर हेरेनन्। सृष्टिकर्ताले आफैले आफैलाई भने, म मान्छेको विकास रोक्ने यस्ता ढिलो, असम्भव, टाढा, उच्च, अप्ठ्यारो भन्ने शब्दहरू हटाइदिन्छु, मेटाइदिन्छु र बदलामा यिनको मनमा असीमित आनन्दले भरिदिन्छु। सायद असीमित आनन्दको मेरो नियम यिनले पालना गर्नेछन्। कुनै पनि कुरा ढिलो हुँदैन, किनकि यहाँ अन्त्य नै छैन, केवल सुरुवात हुन्छ। यसो गरेपछि सृष्टिकर्ता बिहान भइन्जेल पर्खिराखे। के अब मानिसले सृष्टिकर्तासँगै पहाड चढ्छन् त?
हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो,
हजार वर्ष पछिसम्म भेटिरहँ जस्तो,
हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो।
हजार वर्ष पछिसम्म भेटिरहँ जस्तो।
अजम्बरी एक एक पलियो, अजम्बरी एक एक पलियो उनी राख है।
बगिजाला अन्त कतै थुनी राख है, बगिजाला अन्त कतै थुनी राख है।
हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो।
ला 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 हो।
स्वर्ग होला भन्थे कतै कल्पनाको लोकमा, स्वर्ग होला भन्थे कतै कल्पनाको लोकमा, तर मैले स्वर्ग भेटे तिम्रो अङ्गालोमा।
ला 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 ला।
तिमी त्यसकी आदि नारी, तिमी त्यसकी आदि नारी जानिराख है।
मिठो लाग्ने यस्तो कथा भनिराख है, मिठो लाग्ने यस्तो कथा भनिराख है।
हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो।
जुन ल्यायो आँखाभरि घाम छातीभरि, जुन ल्यायो आँखाभरि घाम छातीभरि, मेरो संसार हुन्छ अब तिम्रै वरिपरि।
ला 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 ला।
यो खुसीमा बेहाल होला, यो खुसीमा बेहाल होला, बाँधिराख है।
मेरो पनि मनको हाल बुझिराख है, ए मेरो
वर्षौंदेखि हराएथ्यो, भर्खर आएको छ।
हाल बुझिराख है।
सिसालाई उपहार पत्थर आएको छ। वर्षौंदेखि हराएथ्यो, भर्खर आएको छ। सिसालाई उपहार पत्थर आएको छ। ऊ त कहिल्यै फर्किएन, पठाएछ याद। ऊ त कहिल्यै फर्किएन, पठाएछ याद। सताउन यिनै दुई अक्षर आएको छ। सिसालाई उपहार पत्थर आएको छ।
शिशिरमा बहार लिन भनी गएथ्यो ऊ, शिशिरमा बहार लिन भनी गएथ्यो ऊ, आज हेर बसन्तमा पतझर आएको छ। सिसालाई उपहार पत्थर आएको छ। भरिएछ आँखा मेरो रारा फेवा जस्तै, भरिएछ आँखा मेरो रारा फेवा जस्तै, छाल सरी सम्झनाको लहर आएको छ। सिसालाई उपहार पत्थर आएको छ। कुन्नी किन उम्रेथ्यो बोट किनारैमा, कुन्नी किन उम्रेथ्यो बोट किनारैमा, भेलसँगै बग्यो भन्ने खबर आएको छ। वर्षौंदेखि हराएथ्यो भर्खर आएको छ। सिसालाई उपहार पत्थर आएको छ। हाल दक्षिण कोरियामा रहनुभएका सिलुवा 6 पाल्पाका श्रोता कृष्ण श्रेष्ठको गजल थियो यो। अबको पालोमा श्रोता प्रमोद थापाको अनुरोधमा गायक शिशिर योगीको आवाजमा रहेको यो गीत।
माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, सिउँदो भर्नुको अर्थ, सिउँदो भर्नुको अर्थ माया गर्नु होइन, माया गर्नु होइन, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन। हुन्न तर एक चिम्टी सिन्दुरको धुलो, हुन्न तर एक चिम्टी सिन्दुरको धुलो, दुई आत्माको चोखो चोखो मिलन भन्दा ठुलो, मिलन भन्दा ठुलो, पिरतीकै जगमा टेकी संसार उठेको छ। त्यसैले त दुनियाँले, त्यसैले त दुनियाँले प्रेम पुजेको छ, प्रेम पुजेको छ। माया गर्नुको अर्थ सिउँदो भर्नु होइन।
आमाका छोरा छोरी छन् कोही बिना बाउका पनि, बेली चमेली परेका छन् निशानीमा साउका पनि। आमाका छोरा छोरी छन् कोही बिना बाउका पनि, बेली चमेली परेका छन् निशानीमा साउका पनि। हुन्छ मोल मोलाई धेरै तिमी बस्ने सहरभित्र, हुन्छ मोल मोलाई धेरै तिमी बस्ने सहरभित्र, पाइन्छ रे नुनभन्दा ज्यान सस्ता भाउका पनि। बेली चमेली परेका छन् निशानीमा साउका पनि। मिठो खाने राम्रो लाउने चाहनामा बेचिएका, मिठो खाने राम्रो लाउने चाहनामा बेचिएका, सावधान हुन सक्छन् त्यहाँ आफ्नै गाउँका पनि। बेली चमेली परेका छन् निशानीमा साउका पनि। शत्रु खोज्नु पर्दैन भो घरैभित्र हुन सक्छन्, शत्रु खोज्नु पर्दैन भो घरैभित्र हुन सक्छन्, आफ्नाले नै आफ्नालाई लगाएका दाउमा पनि। बेली चमेली परेका छन् निशानीमा साउका पनि। जति घृणा गर्छौ गर जाली फटा भनी सधैँ, जति घृणा गर्छौ गर जाली फटा भनी सधैँ, कति दिलदार होलान् झापा भन्ने ठाउँका पनि। आमाका छोरा छोरी छन् कोही बिना बाउका पनि, बेली चमेली परेका छन् निशानीमा साउका पनि। तोपगाछी झापाका श्रोता अभागी कान्छा गाउँलेको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। एक व्यवसायी ऋणमा चुर्लम्म डुबेका थिए। ऋणदाता र सरसामान दिनेहरूले आफ्नो पैसाका लागि खुबै ताकेता गरिरहेका थिए। निराश ती व्यक्ति एउटा पार्कको बेन्चमा झोक्राएर बसिरहेका थिए। आफ्नो व्यवसाय टाट पल्टिनबाट अब कसरी जोगाउन सकिएला सोचिरहेका थिए। अचानक एउटा आवाज आयो, तिमी केही अप्ठ्यारोमा छौ जस्तो छ। एक वृद्ध ठिङ्ग उभिएका थिए। व्यवसायीले आफ्नो समस्या सुनाए। म तिमीलाई सहयोग गर्छु। वृद्धले यसो भनेर व्यवसायीको नाममा चेक लेखे, हस्ताक्षर गरे र दिए। हामी ठिक एक वर्षपछि यहीँ भेट्नेछौँ र तिमीले मलाई यो पैसा फिर्ता गर्नेछौ। यति भनेर वृद्ध फनक्क फर्के। जसरी देखा परेका थिए त्यसै गरी हराए। व्यवसायीले चेक राम्ररी हेरे। 10 लाखको चेक। चेकमा हस्ताक्षर जोन रकफेलरको थियो, जो त्यस बेलाका विश्वकै धनी व्यक्ति थिए। यो देखेर व्यवसायीलाई विश्वासै लागेन। उनी एकदमै उत्साहित भए। म अब सजिलै आफ्ना सबै समस्या समाधान गर्न सक्छु, व्यवसायीले भने। घर गएर उनले त्यस चेकलाई आफ्नो दराजमा सुरक्षित राखे। चेक छ भन्नेले मात्रै उनमा धेरै हिम्मत जुट्यो र समस्या समाधानका बाटाहरू बनाउँदै गए। आत्मबल दह्रो भएकाले उनले ठूला ठूला र नाफामूलक बिजनेस डिलहरू गर्न थाले। नभन्दै केही महिनामै उनी ऋण चुक्ता गर्न सफल भए र नाफा आर्जन गर्न थाले। त्यो चेक जस्ताको तस्तै लिएर ठिक एक वर्षपछि ती व्यवसायी त्यही पार्कमा पुगे। ती वृद्ध पनि केही समयपछि त्यहाँ देखा परे। उत्साहित हुँदै व्यवसायी चेक फिर्ता गर्ने र आफ्नो सफलताको कहानी सुनाउने सुर गर्दै थिए। दुई चारजना नर्सहरू पछि पछि दगुर्दै आए र वृद्धलाई च्याप्प समाते। व्यवसायीतिर हेर्दै नर्सहरूले भने, उहाँले तपाईलाई झिझो लगाउनु त भएन नि है।
हामी माफी चाहन्छौँ, उहाँ अस्पतालदेखि भागिरहनुहुन्छ र भेटेका जति सबैलाई आफू जोन रकफेलर हुँ भन्नुहुन्छ। व्यवसायी हेरेको हेरै भए। वर्षभरि उनले कति व्यवसाय किनबेच गरे, ठूला ठूला बिजनेस डिल गरे, यही सोचेर कि आफूसँग दराजमा 10 लाख छ। वास्तवमा त्यो 10 लाख नभएर कागजको खोस्टो मात्रै पो रहेछ। उनको नयाँ आत्मविश्वास थियो जसले उनको व्यवसायलाई पुनर्जन्म दियो, पैसाले होइन।
शिरमाथि फुल राख्यो हातमाथि हात,
कति मिठो माया दियो, कति मिठो साथ।
तिमी नै मेरो सहारा, तिमी नै मेरो किनारा,
तिमी नै मेरो सहारा, तिमी नै मेरो किनारा।
मलाई सम्हाल अँगाल।
मलाई सम्हाल अँगाल। जीवन मेरो तिमी हौ, तिमी सारा संसार।
जीवन मेरो तिमी हौ, तिमी सारा संसार,
सरगम तिमी हौ मेरो,
तिमी नै मेरो झन्कारा।
सधैँ सधैँलाई, सधैँ सधैँलाई। शिरमाथि फुल राख्यो हातमाथि हात। कति मिठो माया दियो, कति मिठो साथ। तिमी नै मेरो सहारा, तिमी नै मेरो किनारा, तिमी नै मेरो सहारा, तिमी नै मेरो किनारा। मलाई सम्हाल अँगाल, मलाई सम्हाल अँगाल।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौँ। शुभरात्रि।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने आशा